पेरु बालुवाको टीका। इक्वेडरदेखि पेरुको बोर्डर लिमासम्म 1300 किलोमिटर मरुभूमिलाई मैले 11 दिनमा पार गरेँ। यो बीचमा मुस्किलले 200 मिटरमा ससाना झुप्रा गाउँहरू देखिए होलान्, बाँकी सबै बालुवाको साम्राज्य। हरेक साँझमा बास बसेपछि मात्रै आफू सुरक्षित भएको महसुस गरेँ। 10 रात बालुवामा टाँगिएको मेरो टेन्टभित्रको बास कति काली लाग्दो थियो, सम्झिँदा अहिले आफै तर्सिन्छु। हुवाचो हुँदै लिमातिर लाग्दा केही बस्तीहरू देखिए। बालुवामा अलिकति बढी माटो मिसियो, अलिकति हरियाली थाहा भयो। म सानो बजारको एउटा साइबर क्याफेमा पसेँ। हिजो दसैँको टीका रहेछ, सकिएछ। दसैँका थुप्रै शुभकामनाहरू मेरो इमेलमा थिए। घरमा मेरो चर्चा चल्यो होला। मलाई सम्झँदै मेरी आमा मेरो अभावमा भक्कानिइन् होला। भाइलाई नराम्रो लाग्यो होला। चरीकोटको लिङ्गे पिङ म नहुँदा कम मच्चियो होला। चक्लेट अङ्कलको नामले गाउँभरि चिनिएको मलाई केटाकेटीले खोजे होलान्। म सानो छँदा गाउँघरमा बुढापाकाले टीका लगाएर पैसा दिन्थे। त्यो दिन म पनि खुसी हुन्थेँ। त्यो केवल भगवान भए उनैलाई थाहा होला। विश्वयात्राको लगभग आधा यात्रामा म धेरैजसो भोक र अभावमा बाँचेको छु। संसारमा त्यस्तो मनकारी दसैँ कहाँ छ र? त्यस्ता मनकारी मान्छेहरू कहाँ छन् र संसारमा धेरै? दसैँ जितको प्रतीक भनेर मनाउन सुरु गरिएको हो भनिन्छ। मान्छेले आफ्नो जीवनलाई जित मान्छन् या हार, अरूको जितलाई मात्र मान्छे जित ठान्छन् कि थाहा छैन। सयपत्री र गोदावरी फुल्नै लागेको शरद ऋतु, फाँटभरि धान हरियै, मनभरि दसैँ, निधारभरि राता टीका लगाएर आफैलाई विजेता ठानेर नेपालीले दसैँ मनाइरहँदा म भने पेरुको मरुभूमिमा पसिना पुछिरहेको छु। हावाले उडाएको बालुवा मेरो निधारमा दसैँको अक्षता जसरी टाँसिरहेछ।